हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ गोरे र जुठे भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु। र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। कुनै गाउँमा दुईजना साथी थिए। एउटाको नाउँ गोरे र अर्कोको नाउँ जुठे थियो। गोरे जाँगरिलो, असल र सोझो थियो। ऊ पढेलेखेको र बुद्धिमानी थियो, तर ऊ काम नपाएर बेकार थियो। जुठे अल्छी थियो। ऊ फटाहा र जेली थियो। अल्छी हुनाले उसले पढ्न पनि सकेन, दुःख पायो। घरमा पनि उसलाई हेला गर्न थाले। एक दिन उसले मनमा नै जुक्ति सोच्यो, गोरे पढेलेखेको छ, उसलाई परदेश लग्न सके पढेको हुनाले धन कमाउनेछ अनि म पनि त्यो धन आधा बाँडेर लिन पाउनेछु। यस्तै कुरो सोच्दै जुठे गोरे कहाँ गयो। उसले गोरेलाई भन्यो, हेर गोरे, तिमी पढेका छौ, गाउँमा केही काम छैन, मलाई पनि कमाइ गर्दैन भनेर हेला गर्छन्। त्यसैले हामी दुवै परदेश जाउँ, दुवै मिली धन कमाएर फर्कौँला। जुठेको कुरा गोरेलाई गत लाग्यो। गाउँमै बेकार बस्नुभन्दा परदेश गएर केही इलाम गर्नु राम्रो हो। यति सोचेर उसले हुन्छ भन्यो। एक दिन गोरे र जुठे दुवै परदेश हिँडे। त्यहाँ पुगेपछि गोरेको बुद्धिले गर्दा उनीहरूले धेरै धन कमाए। धन देखेर जुठेको मनमा पाप उठ्यो। उसले गोरेलाई ठग्ने विचार गर्यो र गोरेसँग भन्यो, गोरे, हामीले धेरै धन कमाइसक्यौँ, अब अर्काको देशमा बस्नु ठिक छैन, हिँड घर फर्कौँ, उहीँ गएर उद्यम गरेर बसौँला। गोरे राजी भयो। एक दिन दुवै घर जान हिँडे। उनीहरूको घर नजिकै एउटा जङ्गल पर्दथ्यो। त्यहाँ पुगेपछि जुठेले गोरेसँग भन्यो, भाइ गोरे, हामीसँग धेरै धन छ, गाउँमा सबै लग्यो भने अरूका आँखा लाग्छन्, त्यसैले सबै धन यहीँ कतै लुकाएर अलिअलि मात्र लिएर जाउँ। केही दिनपछि दुवैसँगै आएर लिएर जाउँला। गोरेले हुन्छ भन्यो। दुवै मिलेर त्यहीँ एउटा रुखमुनि सबै धन गाडेर घर गए। दुई दिनपछि जुठे सुटुक्क एक्लै जङ्गल गयो। उसले लुकाएको ठाउँबाट सबै धन लियो र राति नै घर फर्क्यो। दुई दिनपछि जुठे फेरि गोरे कहाँ गयो र गोरेसँग भन्यो, गोरे भाइ, मलाई पैसाले अत्यन्तै खाँचो भयो, हामी आफ्नो धन वनमा लुकाएका छौँ, हिँड झिकेर ल्याउँ। गोरे राजी भयो। दुवै वनमा गए। दुवैले धन गाडेको रुखमुनि खने। त्यहाँ धन हालेको रित्तो भाँडो मात्र थियो। गोरे छक्क पर्यो। जुठे रिसाउँदै बम्कन थाल्यो, गोरे, मैले तिमीलाई साथी ठानेर विश्वास गरे, एक्लै आएर तिमीले सबै धन लगेछौ, लौ भन धन कहाँ छ? गोरे बिचरो अक्क न बक्क भयो। जुठेले उसलाई त साँच्चैकै चोर रहेछस् भनेर उसलाई पञ्चायतमा लग्यो। न बिराउनु न डराउनु भन्ने साझी गोरेले पनि लौ हिँड भनेर जुठेसँग गयो। पञ्चले गोरेसँग सोधे, तिमीले धन चोरेको हो? गोरेले भन्यो, होइन, मलाई केही थाहा छैन। पञ्चलाई मुद्दा छिन्न अप्ठ्यारो पर्यो। उनीहरूले जुठेसँग सोधे, साक्षी न गुहारी मुद्दा कसरी छिल्ने? गोरेले धन चोरेको हो भन्न सक्ने साक्षी को छ? धन गाडेको ठाउँमा जाउँ र वनदेवता बकाइदिन्छु, जुठेले भन्यो। पञ्चहरूले भोलिपल्ट धन चोरिएको ठाउँमा गएर साक्षी बकाउने र मुद्दा छिल्ने निधो गरे। जुठेले घरमा आएर बाबुलाई आफूले धन ल्याएको सब कुरा बताएर भन्यो, बा, तपाईलाई म अहिले लगेर धन लुकाएको रुखमा टोड्कामा लुकाइराख्छु। भोलि म पञ्चहरूलाई लिएर आउँछु। हे वनदेवता, यो धन गोरेले चोरेको हो कि होइन जुठेले भनेर पञ्चहरूले सोध्नेछन्। तपाईहरूले टोड्कोको भित्रबाट धन त गोरेले चोरेको हो भन्नु। जुठेले राति नै बाबुलाई जङ्गलमा लग्यो। धन गाडेको रुखको टोड्कामा लुकाएर आफू घरतिर फर्क्यो। भोलिपल्ट पञ्चहरूलाई लिएर जुठे र गोरे वनमा गए। धन गाडेको रुखमुनि पुगेपछि पञ्चहरूले भने, हे वनदेवता, गोरे र जुठेमा को चोर हो? साँचो कुरा बताइदिनु पर्यो। त्यसपछि रुखको टोड्काबाट आवाज आयो, धन त गोरेले नै चोरेको हो। रुखबाट मान्छेको आवाज आएको सुनेर सबजना छक्क परे। गोरे पनि छक्क पर्यो। एक त दुःख गरी कमाएको धन चोरिनु, दोस्रो चोर पनि बन्नु। गोरे ज्यादै दुखी भयो। एक्कासी उसको मनमा शङ्का उठ्यो, कतै यो जुठेकै जाल त होइन। उसले पञ्चहरूसँग भन्यो, म एकपल्ट जाँच गर्छु। के जाँच गर्छौ? पञ्चहरूले सोधे। गोरेले रुखको टोड्कामा सुकेको पात थुपारेर आगो सल्काइदियो। आगो दनदन बल्न थाल्यो। त्यसपछि रुखको टोड्काबाट ऐया र आत्था गर्दै एउटा मान्छे निस्केर भाग्यो। एकछिन त सबै जिल्ल परे। आखिर पञ्चहरूले भाग्ने मान्छेलाई पक्रेर ल्याए। केरकार गर्दा त्यो मान्छेले भन्यो, मेरा यसमा केही दोष छैन। यो सब मलाई मेरो छोरा जुठेले सिकाएर मैले गरेको हुँ। बाबुले सबै साँचो कुरा बकेपछि जुठेले टाउको निहुरायो। उसले धन आफूले चोरेको कुरा कबुल गर्यो। पञ्चहरूले जुठेलाई झ्यालखानामा हाले। उसले चोरेको धन सबै गोरेलाई दिलाए। प्रधान पञ्चले भने, बाबु गोरे, तिमी सज्जन र सच्चा रह्यौ। सज्जनले सुरुमा दुःख पाए पनि आखिरमा सुख पाउँछ, तर दुष्टले सुरुमा मोज गरे पनि आखिरमा दुःख भोग्नै पर्छ। पाप धुरीबाट कराउँछ भने झैँ त्यसैले दुष्ट जुठेले आफ्नो बदमासीको सजाय पायो। यति भन्दै यो कथाको अन्त्य यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।